उहाँ अहिले चितवन काठमाडौँ चितवन काठमाडौँ गर्नुभएको छ। मेन मलाई भन्दा नि अझै बढी तपाईँलाई थाहा छ दाइ कति पीडामा हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। कति बोल्न सकेका छौँ, कति बोल्न सकेका छैनौँ र हामी बोल्छौँ, समय आउँछ। जहाँसम्म लाग्छ यहाँ तपाईँहरू टोटलै थाहा छ, तपाईँहरूको पनि रगत त उम्लिरह होला नि त। कतिखेर दाइले बोल्नुहुन्छ र हामी पनि बोलौँ भइरहेछ होइन, नातिनुहोस् होइन,
हो,
सीताराम कटेल धुर्मुस दाइ चाहिँ अहिले सामूहिक सन्दर्भमा आइरहेछ, हेर्नु भएको छ?
यस्तो होइन, धेरै कुराहरू भन्न मन पनि छ होइन, किनकि त्यो इनिसियल फेजबाटै दाइसँग हामी आबद्ध छौँ होइन, हामी एउटै घर परिवारकोमा दाजुभाइ हौँ। धेरै भन्न मन छ, भन्नको लागि पनि एउटा समय आउँछ, समय आएपछि यो विषयमा पक्कै पनि बोल्छु र हामी सबैले बोल्ने पनि छौँ। अस्ति एउटा स्टेटस पनि लेखेको छु। अब टाइमको कुरा हो, अलि अलि टाइम कुर्नुहोस्, धेरै थोक बोल्नेवाला छौँ हामी।
तपाईँको पछिल्लो कुराकानी भेटघाट त भएको छैन।
दाइसँग भएको छैन। लास्ट टाइम त्यही 1-1.5 महिना अगाडि भेट भएको थियो, त्यसपछि भेट भएको छैन। र अहिले मैले दाइको भिडियोहरू पनि हेरिराखेको छु। दाइ एकदमै दुब्लाउनु भएको छ, बिरामी हुनुहुन्छ, बिरामी देखेको छु। मैले पर्सनली फोन गर्न पाएको छैन। अब दाइ कता कता हुनुहुन्छ, अब आज भोलिमै एकचोटि कल गरेर के छ कसो छ विवरण सोधेर अब के भइराखेको छ, किनकि उहाँ अहिले चितवन काठमाडौँ चितवन काठमाडौँ गर्नुभएको छ। मेन मलाई भन्दा नि अझै बढी तपाईँलाई थाहा छ दाइ कति पीडामा हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। कति बोल्न सकेका छौँ, कति बोल्न सकेका छैनौँ र हामी बोल्छौँ, समय आउँछ, समयलाई छ मजाले।
एउटा शब्दमा भन्दाखेरि अन्याय भएको छ होइन त?
धेरैले उहाँको स्वास्थ्य स्थितिबारे पनि बुझ्न चाहनुहुन्छ, कस्तो छ?
त्यो मोबाइल आयो यार अलिक
म ठ्याक्कै अहिले चाहिँ म आफू पनि अनभिज्ञ छु। मैले पनि दाइको भिडियो हेर्दै आएको छु। दाइको भिडियो हेर्दा चाहिँ दाइ अलि धेरै नै दुब्लाउनु भएको छ। अब दाइसँग कन्ट्याक्ट गरेपछि मात्र थाहा हुन्छ, अरू त केही पनि थाहा छैन।
दाइको त्यो अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो त, विशेष गरी होइन ठ्याक्क देख्दा?
पीडा हुन्छ नि, पीडा हुँदैन मलाई मात्र होइन, तपाईँहरूलाई पनि पीडा भएको छैन होइन।
हो, एकदम भिडियोहरू पनि आएछ।
रगत उम्लिरहेछ, तर यो रगत कतिखेर ऊ सेलाउँछ भन्ने कुरा मात्र हो कि।
भनेपछि तपाईँहरू एउटा दाजुभाइ जस्तो भएर बस्नु भएको छ होइन, एउटा एक किसिमले
ए बाबा, दाजुभाइ जस्तो होइन, हामी दाजुभाइ नै हो होइन। क्रिकेट स्टेडियम बनाउँदै गर्दाको त्योभन्दा नि अगाडि 72 सालको भूकम्पपछि त दाइसँग हामी नै हो नि त होइन। सबै पृष्ठभूमि थाहा छ, बोल्ने समय आउँछ। यो लडाइँ धुर्मुस दाइको मात्र होइन, हाम्रो पनि लडाइँ हो, हामी पनि धुर्मुस दाइको सपोर्टमा उभिनुपर्छ।
को गीतमा यो 1 करोड भ्युज आएको उपलक्ष्यमा सेलिब्रेसनमा छौँ।
1 करोड 20 लाख
ओके, 1 करोड 20 लाख।
20 लाख छुटाउनु भयो तपाईँले।
र यहाँबाट सुरुवात गरौँ कि तपाईँहरूको धेरै करोड क्लबमा धेरै छन्, यो कतिौँ हो तपाईँहरू दुवैजनालाई सोध्न मन लाग्यो। सागरजीको कतिौँ हो करोडमा, त्यसै गरी उहाँको कति हो? पहिला सागरजी भन्नु।
मेरो त यो 20औँ हो कि
20औँ।
20औँ कि 22औँ, 20-22 भयो
तपाईँको चाहिँ थाहा छ?
अगाडि हेरेर।
तपाईँहरूले त करोड क्लब धेरै छन् होइन भिडियोहरू। यो गीत अलिक फरक तपाईँलाई केही लाग्छ अरू गीतभन्दा कि?
होइन। यो गीत अहिले मार्केटमा आइराखेको गीतहरूभन्दा धेरै नै डिफ्रेन्ट गीत हो।
हजुर हजुर,
र मैले यो गीत सुन्ने बित्तिकै मैले जुनालाई पनि भनेको थिएँ, यो गीत चाहिँ मलाई किन किनको चल्छ जस्तो लागिरहेछ भन्ने कुरा चाहिँ गरेको थिएँ। अनि गीत सुटिङ गर्दै गइयो, सुटिङ गरियो, गीत सुन्छु, झन् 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 मनपर्छ, झन् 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 मनपर्छ होइन, यो गीत स्योर सर्ट चल्छ भनेर एकचोटि भनेको पनि थिएँ। र आज 1 करोड भ्युज छ, 1 करोड 20 लाख भ्युज छ। Thank you सबैजनालाई, सबैजनाले मन पराइदिनु भयो। त्यही नै हो। अब यता
तपाईँलाई चाहिँ कस्तो लाग्यो त यो गीत करोडौँ क्लबमा पुग्दै गर्दा? राम्रो। यो पहिला पहिला चाहिँ जस्तो मोडलहरूको कुरामा कि तपाईँहरू त अब म्युजिक भिडियोको एकदम चल्तीको मोडल हुन्छ दुईजना। महिलाको कुराकानी गर्ने हो भने ऊ बेलामा पार्वती राईदेखि रश्मि तामाङदेखि आज करिश्मा ढकाल हुँदै प्रतिस्पर्धा गर्दै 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 आज जुनाको पालो आएको छ कि जुना पछाडि भोलि अरू आउन सक्ला। त्यस्तै सागरजीको कुराकानी गर्ने हो भने हिजो अरू मोडल हुँदै हुँदै आज तपाईँका दिनहरू छन्। धेरैले चाहिँ पहिला सागरजीबाट चाहिँ गएँ म। धेरैले चाहिँ के भन्छन् भने पल्साको कम्पिटिटरको रूपमा तपाईँलाई लिन्छन्, मतलब कि पल्सा कि सागर हुन्छ, पलले भएन भने सागर, सागरले भएन भने पल, अथवा यसरी लिन्छन् नि तपाईँलाई। तपाईँले मान्नुहुन्छ?
अब त्यो चाहिँ मलाई नै थाहा छैन। अब मसँग आएको गीतहरू मैले गरि नै रहेको छु। अब होला, अब भित्रभित्र के कुरा हुन्छ मलाई त्यो चाहिँ थाहा छैन। जस त्यस्तो कम्पिटिटर भनेको कुरा चाहिँ हामीमा छैन। हामी दुवैजना एकदम मिल्ने साथी हो। अब मलाई आएको काम मैले गर्ने हो, उसलाई आएको काम उसले गर्ने हो। तर के हो भन्दा जसरी हुन्छ इन्डस्ट्रीमै बसेर इन्डस्ट्रीभित्रकै काम गर्ने हो, इन्डस्ट्रीलाई इन्डस्ट्रीकै हितको लागि काम गर्छौँ हामी।
जस्तो मोडलहरू म्युजिक भिडियोकै मोडल भन्ने भने धेरै छैनन् के होइन, अब कतिपय खेल्दैनन् पनि खेलेकाहरू होइन।
हजुर,
तपाईँहरू खेल्ने मध्येमा यदि पल्साको टाइम मिलेन भने तपाईँलाई नै आउँछ, अरू अप्सनै हुँदैन भन्छ। तपाईँलाई चाहिँ भन्छ कि भन्दैन कसैले?
हो र। यो चाहिँ मलाई थाहा नभएको कुरा, अब कसरी हो भन्ने कसरी होइन भन्ने तपाईँले भनेपछि मात्र थाहा भयो मलाई।
रह्यो कुरा अब उहाँको त रेटै छ 3 लाखभन्दा माथि, 3 लाख भन्ने, तपाईँकोमा त्यस्तै एउटा रेट छ अरे, तर महँगै छ अरे हो। मिल्छ भने खुलाइदिनुहोस्, किनभने उहाँले त खुलाइदिनु भएको छ त्यही
अर्को क्वेसन सोध्नु, अर्को।
कति लिनुहुन्छ पारिश्रमिक?
भएर।
धन्यवाद।
यता हेरेर
नेक्स्ट क्वेसन।
जुनाजी, अब मैले भने नि होइन, करिश्मा ढकालहरूलाई पनि तपाईँले पछाडि हटाइदिनु भयो क्या।
टक्कर दिनु
अब उहाँहरूको डेट लगभग लगभग एक्सपायर भयो जस्तो एउटा बेला हुन्छ नि, 5 वर्ष 10 वर्ष गर्ने, तपाईँलाई त्यो लाग्छ अब दिदीहरूलाई मैले हटाएँ मेरै पालो आयो भन्ने?
है।
त्यस्तो त लाग्दैन भयो।
होइन, यस्तो हुन्छ, सबैले आफ्नो ठाउँबाट कसैले कसैको ठाउँ लिन सक्दैन। सबले आफ्नो कर्म गर्ने हो। कर्म गर्दाखेरिमा मेहनत गरेर गर्ने हो, आफू असल र इमान्दारिताका साथ कर्म गर्ने हो। र यहाँ कसैले कसैको ठाउँ लिन सक्दैन होइन। म जुनाको ठाउँ जुनाले लिने हो, सागर लम्सालको ठाउँ सागर लम्सालले लिने हो, कसैले कसैको ठाउँ लिन सक्दैन। जस हामी राम्रोसँग कर्म गर्ने त्यति नै हो।
अब जुनाजी धेरै बोल्नुहुन्न हामीलाई थाहा छ होइन, धेरै नाच्न आउँछ अरू उहाँलाई। सागरजीसँग कतिवटा भिडियो र पलजीसँग कतिवटा भिडियो तपाईँको थाहा छ?
दाइसँग त यसो त दुइटा हो,
दुईवटा मात्रै। ओके, पल दादासँग?
पल दाइसँग चाहिँ 4-5।
स्तरीय रिता थापा मगरजीलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन त्यति लामै
छोटो शाब्दिक रूपमा मैले भन्दा मात्रै छोटो, तर यहाँबाट चाहिँ छोटो नरहने छैन भन्ने आशा र अपेक्षा गरेको छु।
छोटो।
धन्यवाद। कार्यक्रम सञ्चालक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका साङ्गठनिक सचिव आदरणीय पिएन सापकोटाज्यू, कार्यक्रमका सभाध्यक्ष, यो गीतको सङ्गीतकार आदरणीय नन्दु परियारज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यो गीतसँग जोडिनुभएका सम्पूर्ण सर्जक अनि एरेन्ज गर्नुहुने चाहिँ हाम्रो एचबिएन किस्मतज्यू, उहाँलाई चाहिँ ढाका टोपी लगाएर ढाकिदिनु पर्यो, लगेर यो ढाका टोपी लगाइदिनु होला मेरो तर्फबाट। यस्तो युवालाई चाहिँ नेपालमै अड्याउनुपर्छ। मिडियाकर्मी साथीहरू, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्षज्यू र सम्पूर्ण टिम, र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नुपर्छ भनेर यो हलभित्र पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र यो सक्सेस पार्टी अथवा कार्यक्रम हो। कलाकारले एकले अर्कालाई सपोर्ट गरेको अथवा चाहिँ एउटाको खुसीमा अर्को खुसी भएको चाहिँ अलिक कम देखिन्छ, तर आजको यो उपस्थितिले चाहिँ एकले अर्कोलाई सपोर्ट गरेर एकले अर्काको चाहिँ उन्नति प्रगति चाहनेहरूको उपस्थिति देखिरहेको छु र एउटा चाहिँ टिम, एउटा मेजोरिटी भन्छ नि, त्यो पनि मैले देख्न पाएको छु। यहाँहरू सबैलाई साङ्गीतिक नमन टक्राउँछु। नमस्कार। सबैभन्दा पहिला चाहिँ म धन्यवाद दिन्छु हाम्रो छविराज सुनार, उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुँदो रहेछ। घरको डिबिसी ढलान गर्नुपर्ने बेलामा सबैभन्दा पहिला चाहिँ एक ट्रक ढुङ्गा, बालुवा, गिटी झार्नको लागि थोरै आर्थिक भएन भने त्यो घरै सुरु हुँदैन, बन्दै बन्दैन के। त्यसले गर्दाखेरि यो पृथ्वी चोकैमा भन्ने आज चाहिँ गीतको करोड क्लबमा पुगेको खुसियालीमा हामी जुन हिमालयन होटलमा अहिले भेला भइराखेका छौँ नि, त्यो डिबिसी ढलानको जुन अवस्था ल्याइदिने चाहिँ हाम्रो छवि सुनारज्यू हुनुहुँदो रहेछ, होइन? उहाँलाई सम्मान छ।
उहाँको ससुरा बुवा हुनुहुन्छ, दर्शन नमस्कार, भाउजू पनि हुनुहुन्छ नमस्कार। र यो राष्ट्रियताको कुरा, लोकसङ्गीतको माया, लोकसङ्गीतको उन्नति प्रगति, यसमा लगानी चाहिँ अहिलेसम्म बाहिरबाटै विदेशमा बस्नुहुने नेपालीहरूले नै अलि धेरै सहयोग गरेको मैले पाउँछु। र यस्तो व्यक्तित्वहरूलाई चाहिँ सरस्वती भगवान र हाम्रो लक्ष्मी भगवान माताले चाहिँ रक्षा गरोस्, उन्नति प्रगतिको पथमा हिँडाओस् भन्छु। र मैले नन्दु भाइको फोन गइसकेपछि एउटा गीत छ, केक काट्नु पर्यो, सक्सेस पार्टी मनाउनु पर्यो, तपाईँ कहाँ हो, के हो, समय कस्तो छ भन्नुभएको थियो। ठिकै छ भाइ, म तपाईँलाई जानकारी गराउँछु भने मैले फोन राखेँ। किनभने म दोहोरी गीत प्रतिष्ठानको जिल्ला अधिवेशनको तयारी र त्यसको तयारी पछि सकिसकेपछि पनि अलिकति टाइम म्यानेज गर्नलाई मलाई गाह्रै भइराखेको थियो। अनि मैले चाहिँ नन्दु परियार हार्मोनियममा गीत गाएको त मैले देख्थेँ है, शान्ता रानीसँग अनि भाइको फेसबुकमा पेजमा एकदम राम्रो स्वर भएको भाइ गीत गाउनुभएको देख्थेँ, तर संस्थागत रूपमा यो भाइ को हो त नि भनेर खोजेँ क्या मैले, होइन? जसलाई पनि आफ्नै पिर हुन्छ नि त। सङ्गठन ख्यालख्यालले चल्दैन क्या फेरि। संस्था सङ्गठन दोहोरी गीत प्रतिष्ठान भनेको चाहिँ दोहोरी गीत प्रतिष्ठानको कुरा काटे जस्तो सजिलो संस्था चाहिँ छैन। र यसको एउटा गौरव पनि किन बढिरहेको छ भन्दाखेरि यस्तै खालको नयाँ भाइहरू, नयाँ बहिनीहरू, नयाँ कलाकार साथीहरू इन्ट्री भएको छ कि छैन। र नन्दु परियार चाहिँ संस्थामा कहाँनिर कुन पोस्टमा हुनुहुन्छ? किनभने भर्खरै अधिवेशन, जिल्ला अधिवेशन सकेको छ नि त। दोहोरी गीत प्रतिष्ठानलाई माया नगर्ने अथवा ए छाड्दे गीत गाउँछु हिँड्छु, कपाल हलाउँछु, स्टेजमा जान्छु, पैसा कमाउँछु, मलाई के मतलब, दोहोरी गीत प्रतिष्ठान काम छैन भन्ने चाहिँ पो हो कि भनेर एकछिन हेरेँ। तर